चर्चित युट्युब हेर्ने कथाका हराएका वर्षका प्रमुख पात्र प्रकाश तामाङले नागरिकता प्राप्त गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बुद्ध एयरको विमान चढेर तुमलिङटारबाट सोमबार काठमाडौँ आउनुभयो। उहाँले सुरुमा खोकी लागेपछि सिधै नेपाल प्रहरी अस्पतालमा होल बडी चेकअप गर्नुभयो। चेकअपपछि स्वास्थ्य ठिक भएको चिकित्सकले बताएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार जानुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नागरिकता बनाउन सहयोग गर्नुभएकोमा प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिक आभार व्यक्त गर्नुभयो। त्यसपछि साँझ आराम गर्नुभयो। मङ्गलबार बिहान सबेरै उठेर केही व्यवसायीहरूलाई भेट गर्नुभयो र दिउँसो कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राईबाट नगद 1 लाख प्राप्त गर्दै अझै सहयोग गर्न प्रकाशले आग्रह गर्नुभयो। त्यसपछि केही व्यवसायीलाई भेट गरी उहाँ यति एयरलाइन्सबाट 3 बजे विराटनगरतर्फ लाग्नुभयो र उहाँ भोजपुरतर्फ जानुभयो।
दुख्यो त? त्यो थिचिराख्नु हो।
बिहे गर्ने कि नगर्ने त अब? सबभन्दा ठुलो कुरो त्यही छ।
ए मनिष, स्टेप जाउँ न, स्टेप।
फिट चाहिँ बेसरी फुट्छ मान्छे फ्याट बन्ने दिनुहोस् है।
त्यस्तो लेखमा बसेर
लेखमा बसेको फ्याट बन्ने फुट्छ।
छैन नि, अब यस्तो बढी त कहाँ पाइन्छ, हामीले त बनाउनु कहाँ सक्छौँ।
होइन नि त, सक्दैन, जति सक्दैन। दिनभरि त्यस्तो हिँडेको मान्छे अनि
नेपालमा त्यस्तो दुर्गम ठाउँमा पनि हुँदो रहेछ है।
त्यस्तो होइन, राजाले राजाले सानो थियो हिँड्दै गयो।
हनुमान थानबाट के? अनि ब्लक बी के, नाइटिङ्गल स्कुल ब्लक बी।
एक डेढ घन्टा एक डेढ घन्टा बस्ने अनि केही
नेपाल प्रहरी अस्पतालमा सबै उहाँको स्वास्थ्य जाँच गर्दा गराउँदैछौँ।
भिडियो मान्छे त पाइँदैन नि त। यस्तो यता हेर्नु त, दिने फेर्ने गर्नु त। लाउँछ दिने फेर्ने।
यहाँ राम्रो आउँछ नि, अलिक पर जानु ल।
पनि म त राम्रोसँगै हेर्दै तामाङ आउँछ है तपाईँलाई, तामाङबाट आउँछ है तपाईँलाई, आउँदैन?
अलि राम्रो आएन, यहाँ राम्रो आएन क्या, अलि उहाँतिर आयो त्यो ठाउँको होइन उहाँलाई।
बाटो गएर
अरे प्रकाश दाइ, अरे
भिडियोमा
यहाँलाई खाना होला।
गएकै थिएन, अहिले पहिलोचोटि हो यो ठुल्ठुलो हस्पिटलमा।
प्रकाश दाइले सुई लाउनु भएको पहिलोचोटि हो क्या है?
भनेपछि ब्लड दिएकै पहिलोचोटि।
पहिलोचोटि।
एक्सरेहरू अघि मेसिनहरू लगाएको थियो नि, के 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 के
यो पनि पहिलोचोटि हो।
सबै पहिलोचोटि।
यो माथि त अनि अब टाउकोहरू दुख्यो ज्वरो आयो भने त्यो सानो हेल्पेस एउटा छ, त्यहीँबाट त्यो सिटामलहरू के के खाने टाउको दुख्दाखेरि।
भनेपछि ब्लडहरू निकाल्नु भएको थियो थिएन अरूतिर?
निकालेको छैन। अब हातमा त्यो के खुर्पाहरूले कचियाहरूले काटेर चाहिँ आफै जान्छ बाहिर, त्यति हो।
औषधि लाउनु न थियो?
लाउँदैन। औषधि पनि कहाँ खोज्नु जाने, जडीबुटीको लाउँदैन।
जडीबुटीहरू केही लाउनुहुन्न थियो?
अब भएको बेलामा चाहिँ त्यो के को एउटा धुलो हुन्छ क्या, त्यो धुलो दबाई जस्तो त्यो हाल्यो, त्यति हो।
पहिला पास पास गरिदिएको।
खै त्यहाँनिर छोड्यो भन्दा काका काका भतिजसँगै बिहा गरौँ है भन्ने उसले युट्युबमा हालेछ कि त्यो भाइरल छ त्यो।
होइन, ए त्यो भन्यो।
त्यो चाहिँ हाम्रो काका भतिजको मात्रै।
गर्छु ल तपाईँलाई। अब तपाईँलाई भेटेको चाहिँ थाहा छ। प्रकाशजी, म शेरधन राई, म भोजपुर जिल्लाको चाहिँ पहिला प्रदेशको जिल्ला भएको है। अर्को म्याडम, अर्को म्यानेजरले हो। तपाईँ यता आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। हजुर, बाट उहाँलाई यो पकेट खर्च बनाउन यताउता गर्नु पऱ्यो, अब गाडी चढ्नु पऱ्यो।
व्यक्तिगत खर्चबाट है।
व्यक्तिगत, एकदम व्यक्तिगत। अरू सहयोग अघि भन्नुभएको कुराहरू त्यो म तपाईँलाई आफै पहल गर्छु, त्यसको अगुवाई गरेर गरौँला है।
नगद रु 1 लाख होइन?
नगद, हजुर। ल,
हजुरले रुवाउनु पनि भएको छ, हँसाउनु पनि भएको छ, एउटा बाइक मरेछ।
त्यो चाहिँ उताबाट आउँदाखेरि हो।
त्यो बाइक त अनि सबैले भन्छ दिउँला भन्छ, त्यतिखेर मैले याद पनि भएको थिएन।
दिनला मात्रै।
हजुर
अनि सबैले भन्छ जहाँ जाँदा पनि सबै ठाउँमा रुने बनाएको थियो, एक ठाउँमा चाहिँ हँसाउने बनाइदिएछ भनेर।
हजुर।
मैले भनेको पनि थिइनँ, के के भन्यो भनेर। अनि पछि मात्रै होइन एउटा बाइक त मरेछ भनेर।
कफी लिउँ।
दाइ के भन्नुहुन्छ उहाँलाई?
अब
हजुरको सोच।
म त कमाएर खाने हो, त्यहाँ खेतीबेती गरेर खाने।
कसैले यदि जग्गा बाँझो बसिरहेको जग्गा छ भने तपाईँ आफू कमाउँछु भन्नुहुन्छ होइन?
सक्नेसम्म त कमाउने हो, गर्ने हो, खाने हो।
नेता हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले जस्तो अघि हजुरले भन्नुभएको थियो
अब यो जुन ठाउँमा हुनुहुन्छ नि तपाईँहरू, आमाबाहरू हुनुहुन्छ नि, त्यो ठाउँभन्दा अलिकति अलग्गै ठाउँमा कृषि मतलब चाहिँ राम्रो गर्न सकिने जग्गा जमिनहरू भयो भने त्यहाँबाट यसो अलिकति सर्न त सकिन्छ नि,
हजुर। सकिन्छ।
अलिकति राम्रो ठाउँ हुनु पऱ्यो। अनि उहाँले अघि भन्नुभयो होइन,
त्यही यताउता वासपास होइन, वरपर।
एउटा कृषि मतलब गर्नको निम्ति केही जमिन को कुरा गर्नुभयो र त्यो जमिनमा कृषि गर्नको निम्ति अब एक हल गोरु त चाहियो नै कम्तीमा, त्यसपछि एउटा चाहिँ हाते ट्र्याक्टर चाहियो। त्यसो हुँदाखेरि यो एक हल गोरु र हाते ट्र्याक्टर म आफ्नो तर्फबाटै त्यहाँ चाहिँ व्यवस्थापन गरेर उहाँलाई ह्यान्डओभर गर्छु म। त्यसपछि जग्गाहरूको लागि म त्यहाँ चाहिँ अब वडा पालिका र यता सबैसँग कुराकानी गरेर तपाईँलाई उपयुक्त कति मतलब चाहिन्छ तपाईँलाई खेती किसान गर्नको निम्ति जसले जीविकोपार्जन होस् र त्यहाँ मतलब चाहिँ अब विभिन्न खालको चाहिँ खेतीहरू हुन्छ नि, त्यहाँ धान हुनु पऱ्यो, मकै हुनु पऱ्यो, कोदो हुनु पऱ्यो, फलफुलहरू तरकारीहरू हुनु पऱ्यो होइन, र त्यही मतलब कृषि उत्पादन गरेर आम्दानी पनि हुनु पऱ्यो र सबैको जीविका चल्नु पनि पऱ्यो। त्यो हिसाबबाट जानको निम्ति आवश्यक मतलब चाहिँ सपोर्टहरू हामी तपाईँलाई चाहिँ उपलब्ध गराउँछौँ। एउटा जिल्लावासी, जिल्लाको साथी हुनुको नाताले र म त्यहाँको नेता पनि हुनुको नाताले, एउटा जिम्मेवार मतलब चाहिँ जनप्रतिनिधि भएको नाताले पनि मैले तपाईँलाई त्यति सहयोग गर्नु मेरो आफ्नो कर्तव्य ठान्छु। र तपाईँको मेरो नम्बर पनि अझै दिइराख्नु होला तपाईँले, तपाईँको नम्बर पनि मलाई दिइराख्नुहोस् र त्यसको आधारमा चाहिँ यो नम्बर साटोसाट गरेर
सरले चाहिँ उहाँको भिडियो हेर्ने कथा माध्यमबाटै हेर्नु भएको थियो।
मैले त्यही नै
सबभन्दा धेरै उहाँको चाहिँ के कुरामा चाहिँ हजुरलाई मन छोयो?
होइन, उहाँ सानो 10 वर्ष पुग्दा नपुग्दै काठमाडौँ आउनुभएको रहेछ। अब त्यसपछि उहाँ अब मतलब चाहिँ अब कसैको माध्यमबाट जहाँ उहाँले गलैँचा मतलब चाहिँ यो बुन्ने मतलब चाहिँ सन्दर्भ सिलसिलामा सायद उहाँको आफ्नो दिदीसँग आउनुहुन्थ्यो। तर पछि त्यहाँनिर उहाँले अब बच्चाहरूलाई श्रम मतलब त्यहाँ चाहिँ गर्न नमिल्ने कानुनी प्रबन्धको आधारमा पनि अवस्था स्थिति हेरेर उहाँलाई उता लिएर जानुभयो। त्यसपछि उहाँ बाध्य हुनुभयो, किन सानो हुनुहुन्थ्यो उहाँ। अब त्यसपछि उहाँ विकट मतलब हिमाली एउटा भेगमा पुग्नुभयो। त्यसो गर्दा उहाँको सबै त्यो स्टोरीहरू चाहिँ सुन्दै गर्दाखेरि जसरी मतलब उहाँले आफ्नो पुरानो कुराहरू मतलब उहाँले सम्झिने क्रममा भक्कानिनु भयो कतिपय सन्दर्भमा उहाँले होइन। त्यसो हुँदाखेरि त्यो स्टोरी नै यति मार्मिक छ, यति मान्छेलाई रुवाउने खालको छ कि वास्तवमै त्यो स्टोरी मतलब चाहिँ तयार गर्ने हाम्रो चाहिँ विद्या चापागाई हुनुहुन्छ होइन, हेर्ने कथा युट्युब च्यानलको, उहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। त्यसले नै वास्तवमा सबैको ध्यान, सबैको चाहिँ दृष्टि तान्ने काम गर्यो र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यसले क्लिक गरायो र उहाँले चाहिँ सेकेन्ड मतलब चाहिँ यताउता नगरिकन उहाँले चासो राख्नुभयो, गृहमन्त्रीलाई निर्देशन गर्नुभयो र यो नागरिकताको प्रक्रिया अगाडि बढ्यो र भोजपुर जिल्ला प्रशासन कार्यालय मार्फत त्यहाँको चाहिँ नगरपालिकाको चाहिँ प्रमुख सुरेन्द्र उपासले ह्यान्डओभर गर्नुभयो 2 दिन अगाडि। अब उहाँको साथमा लगातार हाम्रो राजेश राई चाहिँ अब हुनुहुन्छ।
भोजपुरमा पनि यस्ता जुन प्रकाश।
नागरिकता पाउनु भएन। नागरिकता नभएपछि जग्गा भएन, जग्गा हुने कुरो भएन होइन, तपाईँको त्यहाँदेखि ब्याङ्क खाता खुल्ने भएन। त्यसकारण नागरिकताको लागि पहिलो उहाँलाई त पहिलो त गोर्खाको त्यो उहाँको चाहिँ छेकम्बरबाट उहाँको न्यायपूर्ण बिदाई गर्नुपर्छ भन्ने हाम्रो थियो। भनेको उहाँ त्यति 36 वर्ष बस्नुभएको थियो, उहाँलाई चाहिँ उहाँ खुसीले चाहिँ बिदाई हुनुपर्छ होइन, अपमानपूर्ण बिदाई चाहिँ हुनुहुन्न भन्ने हाम्रो थियो। एउटा उहाँको त्यहाँबाट न्यायपूर्ण बिदाई, दोस्रो भोजपुरमा गएपछि नागरिकता प्राप्ति र उहाँको सहज जीवनको लागि हामीले पहल कदमी गऱ्यौँ। त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले तत्कालीन गृह सचिव, अहिले मुख्य सचिव हुनुहुन्छ एकनारायण अर्यालज्यूलाई भनेपछि नागरिकताको पहल कदमी सुरु भयो। अनि यहाँ चाहिँ मान्छेहरूले सामाजिक सञ्जालमा धेरै म टिप्पणीहरू देख्छु होइन, प्रधानमन्त्रीले भन्नुपर्ने नागरिकताको लागि भन्ने छ कि यो चाहिँ यो पेसेवर यो आलोचकहरूको भनाइ जस्तो लाग्छ। यदि प्रधानमन्त्रीले, सम्माननीय प्रधानमन्त्रीले ज्यूले भन्नु नभएको भने यति छिटो बन्दैन थियो नि त, किन उहाँको जन्मदर्ता थिएन, बसाइसराई थिएन। अनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ के हुन्छ भने अहिले त उहाँ भाइरल हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, तुरुन्तै नागरिकता नबनाएर उहाँलाई सहयोग नगर्ने भने फेरि केही समयपछि त उहाँ विस्मृतिमा गइहाल्छ, मान्छेले सहयोग गर्दैन। अनि तुरुन्तै नागरिकता चाहिएको थियो नि त। छिटो काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले भन्नु नागरिकता पहल गरिदिनु भयो। र हामीले विभिन्न यहाँ भोजपुरको युवाहरूले सम्पर्क गर्दै गर्दा चुमनुम्री गाउँपालिकाको अध्यक्ष निमा लामा हुनुहुँदो रहेछ, उहाँसँग सम्पर्क गऱ्यौँ। अनि उहाँको संयोगले काठमाडौँ हुँदो रहेछ। हामी रामजी श्यामजी हामी तिनजना गएको थियौँ, स्वयम्भूमा हुन्छ। अनि उहाँलाई हामीले दुईवटा कुरा गऱ्यौँ। एउटा त हाम्रो भोजपुरको दाइ हुँदो रहेछ होइन, हामी उहाँलाई त्यहाँसम्म लाने लैजान्छौँ। दोस्रो तपाईँ गाउँपालिकाको प्रमुख हिसाबले तपाईँको चाहिँ चुमनुम्री गाउँपालिका एउटा पर्यटक स्थल हो, त्यो अहिंसाको क्षेत्र हो, धेरै बौद्ध धर्मी लम्बीहरू हुनुहुन्छ, अहिंसा त्यहाँ हिंसारहित क्षेत्र हो होइन। त्यहाँको न्यायपूर्ण बिदाईको लागि तपाईँले चाहिँ पहल गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। अन्याय भयो भनेर हाम्रो भोजपुरको दाइ अन्याय भयो भनेर रुँदै रुँदै फर्किने स्थिति भयो भने तपाईँको लागि पनि राम्रो हुँदैन भनेपछि आदरणीय निमा दाईले असाध्यै सौहार्द हिसाबले सबै पहल कदमी लिइदिनु भयो। तुरुन्तै उहाँको स्टोरी आएको 2 दिनपछि उहाँलाई फर्काउनको लागि अनि उहाँको घरबेटीसँग कुरा गरिदिनु भयो होइन। अनि घरबेटीको तर्फबाट उहाँको दाजुले उहाँलाई 10 लाख सहयोग दिने, गाउँपालिकाले चाहिँ 1 लाख दिने भनेपछि अनि हामीले दाइलाई कुरा गऱ्यौँ होइन। त्यसमा ठिक छ दाइ भन्दा ठिक छ, म भोजपुरै फर्किन चाहनुहुन्छ भनेपछि अनि त्यहाँको हाम्रो वडाध्यक्ष हुनुहुन्थ्यो छेकम्बरको, अनि हाम्रो गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी गुरुङ दिदी हुनुहुन्थ्यो। यो अभियानमा एकदम मैले उहाँहरू खास गरी निमा लामा दाई र लक्ष्मी दिदीले छेकम्बरबाट उहाँको न्यायपूर्ण बिदाई को लागि उहाँलाई खादा माला लिएर फेरि पनि होइन एक हिसाबले उहाँ रुँदै रुँदै आउनुभयो होइन, त्यो वातावरण मिलाइदिनु भयो। म निमा लामा दाई र लक्ष्मी गुरुङ दिदीलाई पनि हामी सबै यहाँ अहिले जति छौँ भोजपुरीहरू उहाँलाई हामी धन्यवाद दिन्छौँ, उहाँले त्यो पहल कदमी लिइदिनु भयो। अब निमा दाईले के भन्नुभएको छ भने अहिले म पछि प्रसङ्ग ल्याउँछु। हिजो उहाँको ब्याङ्क खाता खुलेको छ, त्यसमा त्यो उहाँको घरबेटीले गर्ने 10 लाख जम्मा हुन्छ, न्यायपालिकाले गाउँपालिकाले पनि जम्मा गरिदिनुहुन्छ। उहाँ लगतै काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि हामीले भोलि नै पल्ट नै उहाँलाई भोजपुर लग्यौँ, किनभने उहाँलाई त छिटो नागरिकता चाहिएको थियो नि त, किन उहाँले ब्याङ्क खाता खोल्नु पर्थ्यो। अनि गएपछि त्यहाँको हाम्रो भोजपुरको सडानन्द नगरपालिकाको हाम्रो आदरणीय मेयर सुरेन्द्र उदासले असाध्यै छिटो गरी कोर्डिनेसन गरिदिनु भयो। त्यहाँको हाम्रो चाहिँ त्यो वडाको चाहिँ प्रेमदोर्जी शेर्पा र सुरेन्द्र उदास र त्यहाँको इलाका प्रशासन कार्यालयको विनोद अधिकारी ले चाहिँ त्यहाँ कोर्डिनेसन गरेर उहाँलाई घरमै नागरिकता दिलाए। अब यहाँ फेरि एउटा सामाजिक सञ्जालमा असाध्यै आलोचना भएको विषय के छ भने घरमै किन दियो होइन, ए सबलाई घरमा नागरिकता पुऱ्याइदिन्छौँ भन्ने चाहिँ अनि आलोचना गरिरहेछ। उहाँको बुवाको विभिन्न रोगले ग्रस्त हुनुहुन्छ, दुईटै बैशाखी टेक्नुपर्छ होइन। उहाँको गाउँबाट इलाका प्रशासन कार्यालय जान समस्या हुने, छिटो हुने, सम्माननीय प्रधानमन्त्रीले ज्यूले चाहिँ जति सक्दो छिटो बनाइदिन भन्नुभएको थियो होइन, उहाँको सहयोगको लागि पनि। अनि उहाँको बुवाकोले समस्या भयो, त्यहाँ त अब पहाडमा बाटो थाहा छँदैछ तपाईँहरूलाई। अनि बुवालाई त्यस्तो समस्या हुन्छ भने त किन घरमा नलगिदिने भनेको मान्छेले एकदम त्यो प्रोपागान्डा गर्न के गर्न यो त्यो होइन कि मानवीय हिसाबले गरेको हो कि होइन। एकदम ठुला एकदम नीतिगत कुरा के गर्ने आलोचकहरूले पनि लेखेको देखेको देख्छु कि घरमै दिने यो प्रोपागान्डा गर्ने भनेको होइन। अब त्यहाँदेखि शनाखत गर्नु पर्यो, सबै गर्नु पर्यो, बुवा चाहिँ त्यहाँ भएको हिसाबले त्यहाँ घरमै दिइएको हो। र अर्को अब उहाँको लागि अहिले खुसीको कुरा के छ भने उहाँको नागरिकता बन्यो, ब्याङ्क खाता खुलेको छ, ब्याङ्क खाता दुईवटा ब्याङ्कमा खुलेको छ। यसमा पनि फेरि विरोधको लागि विरोध गर्नेहरूले के लेख्नु भएको छ भने दुईवटा किन भने त्यसको लागि चाहिँ त्यहाँको हाम्रो सबै मेयर साहब अनि वडा अध्यक्ष सबैसँग कुरा गर्दा के भयो भन्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कको सजिलो त्यहाँ उहाँको घरदेखि, र अब सरकारले पनि हाम्रो प्रदेश 1 को माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, सम्माननीय मुख्यमन्त्रीज्यू, उता चाहिँ छेकम्बरको निमा लामा दाई भनेको त्यहाँको अध्यक्षले सहयोग गर्ने हुनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ सरकारी ब्याङ्क हो होइन, त्यही भएर हामीले दुईवटा खाता खोलिदिएको हो। राष्ट्रिय सरकारीबाट सहयोग हुने राष्ट्रिय वाणिज्य ब्याङ्क हो र उहाँलाई घर पाए चाहिँ त्यो भयो र त्यो दुईवटा ब्याङ्क हामीले त्यसरी खोलेको। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब फर्दर दाईको के छ भन्दाखेरि हाम्रो तर्फबाट चाहिँ एकदम खुसी लागेको छ। भर्खरै पनि हाम्रो कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री भोजपुरको हाम्रो नेता पूर्व मन्त्री हुनुहुन्छ शेरधन राईज्यूले चाहिँ उहाँलाई उहाँकै इच्छाअनुसार एउटा ट्र्याक्टर जोत्ने अनि एकल गोरु र उहाँले उहाँको भतिज पनि हामीसँग आउनु भएको छ। अब उहाँहरू फर्केर त्यहाँ घर जग्गा राम्रो ठाउँ के हुन्छ, खेतीयोग्य ठाउँमा चाहिँ सुन्तला हुन्छ कि होइन तपाईँको रुद्राक्ष हुन्छ कि, त्यसमा चाहिँ उहाँले जग्गा हेर्दै हुनुहुन्छ। र अनि उहाँको नेतृत्वमा त्यहाँ फेरि पनि म दोहोऱ्याएर भनौँ, एउटा ट्र्याक्टर, एक हल गोरु र तपाईँको जग्गा उहाँको लागि एउटा खुसीको कुरा हुन्छ। दोस्रो कुरा त्यहाँ अब हाम्रो भोजपुरको प्रतिनिधि सभाका सदस्य सुदन किराँतीज्यूले उहाँको पहल कदमीमा र हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राई, यो ब्रिटिस गोर्खाहरूको एउटा सङ्गठन छ जो ब्रिटिस गोर्खाहरूको न्यायको लागि लामो समय गइरहेको, त्यसको हाम्रो सभापति कृष्ण कुमार राईको घर जग्गा चाहिँ उहाँकै जग्गामा रहेछ। उहाँले त्यहाँ उहाँलाई जग्गा पास गराइदिनको लागि उहाँ अब भोजपुर फर्किँदै हुनुहुन्छ, उहाँको त्यहाँ जग्गा पास हुन्छ।
छैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मेरो श्रीमानले यही कुरा सुनेर उहाँलाई 1 लाख अहिले हाम्रो तर्फबाट 1 लाख सहयोग यता, अब तपाईँ भोलि फेरि भोजपुर जाँदै हुनुहुन्छ, खाजा खर्च होइन, अब प्लेनमा जानुपर्ने हुन्छ, यस्तो छ। अनि अर्को अब हाम्रो ककनबाट अहिले हाम्रो मेरै कजन दाईहरू हुनुहुन्छ, उहाँ व्यवसाय गर्नेहरू चाहिँ उहाँ हाम्रो सेभेन समिटको मिङमा हुनुहुन्छ। हाम्रो बेस क्याम्पको मेरो मामा पासाङ शेर्पाहरू हुनुहुन्छ। हाम्रो दाजुको नेतृत्वमा चाहिँ केही रकमहरू चाहिँ कलेक्ट भएर हाम्रो उहाँलाई दिनुभएको रहेछ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जिम्मा मेरो भयो है।
घर जानु, बिदाई छ। ल राम्रो। ल।
तपाईँको मोबाइल ल्याउनु न, तपाईँको फोटो खिच्ने होइन त? लु यहाँ उभिहाल्नुहोस्, उभिहाल्नुहोस्, ल उभिहाल्नुहोस् दाइ, आउनुहोस् यहाँ उभिहाल्नुहोस्। यता हेर्नु प्रकाश दाइ, यता हेरिदिनु, यता हेरिदिनु। ल।
भतिज।